के तपाईँ आफ्नो पार्टनरसँग, गर्लफ्रेन्ड, श्रीमती, श्रीमान अथवा अन्य कुनै डट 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 फलाना फलानीसँग रातिमा सेक्स च्याट, भिडियो, अडियो यस्तो केही गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने कसरी गर्ने अनि कसरी गर्दाखेरि राम्रो, कसरी गर्दाखेरि नराम्रो र अपनाउनु पर्ने सावधानीहरू के के, यो विषयमा भिडियो बनाउँदैछु, पुरा हेरेर सुन्नुहोला। आजभोलि प्रायः जसो अलिअलि लभ परेपछि, अलिअलि यताउति भइसकेपछि, ल है कुरा अब मिल्ला जस्तो छ, यस्तो यस्तो भइसकेपछि सेक्स च्याट गर्ने, त्यस्तै त्यस्तै कुरा गर्ने धेरैको गर्नुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अथवा कुरा गर्नु छ भने कसरी गर्दाखेरि चाहिँ मजा आउँछ, यो विषयमा भिडियो बनाउँदैछु, भिडियोलाई हेर्नुहोला। अनि अर्को कुरा के भन्न चाह्यो भने मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोला। विभिन्न किसिमका फरक फरक प्रकारका भिडियोहरू आइरहन्छन्, भिडियोलाई हेरेर साथ दिनुहोला भन्न चाहे। साथै आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब भिडियोलाई सुरु गरौँ है त। अब तपाईँ आफ्नो पार्टनरसँग सेक्स च्याट गर्दै हुनुहुन्छ भने पहिलो कुरा त उसलाई पहिले जानकारी दिनुहोस्, ल आज राति हामी सेक्स च्याट गर्ने हो है त भनेर पहिल्यै जानकारी दिनुहोस्। त्यसरी गर्दाखेरि चाहिँ आफूमा भएका केही कामहरू छन् भने पनि सकिहालेर बसेको हुन्छ अथवा आफू पनि मेन्टल्ली त्यही अनुसार तयार भएको हुन्छ, तिनै प्रकारका कुरा गर्ने भनेर ऊ तयार भएको हुन्छ। त्यसैले पहिलो कुरा चाहिँ उसलाई आज हामी यो गर्ने, यस्तो सेक्स च्याट गर्ने अथवा यस्तो गर्ने भनेर बताइदिनुहोस्। र दोस्रो कुरा के भने एकअर्कालाई मनपर्ने कुरा गर्नुहोस्। जस्तै हुन्छ नि उसको शरीरप्रतिका कुरा हुन्छन् अथवा कुरा सुरु हुन थाल्यो, पहिलो कुरा त राति यस्तो कुरा गर्ने है भयो, अब कुरा सुरु हुन पर्यो, अब राति राति भयो, अब राति अब अलिअलि हाइहेलो खाना भयो, यताउति कुरा भयो, त्यसपछि तपाईँहरू अब के सम्बन्धी कुरा गर्ने हो, उसको ओठ सम्बन्धी कुरा गर्न थाल्नुहोस्, उसको प्राइभेट पार्टहरू सम्बन्धी कुरा गर्न थाल्नुहोस्, केही प्रेमका केही मिठा मिठा गफ गर्न थाल्नुहोस्। त्यो गफलाई धेरै बेरसम्म चाहिँ नगर्नुहोस् है, बिस्तारै थोरै कुराहरू गर्नुहोस्, बिस्तारै गर्नुहोस्। तपाईँ म्यासेजमा गर्दै हुनुहुन्छ अथवा अडियो कलमा गर्दै हुनुहुन्छ अथवा भिडियो कलमा गर्दै हुनुहुन्छ, छुट्टैको छुट्टै प्रकार हुन्छ। च्याटमा गर्दै हुनुहुन्छ भने लेखेर पठाउनुहोस्। कसैलाई नेपालीमा लेखेको मनपर्छ, कसैलाई इङ्ग्लिसमा लेखेको मनपर्छ, कसैलाई अन्य भाषामा लेखेको मनपर्छ। अडियोमा बोल्दै हुनुहुन्छ भने पनि कस्तो प्रकारले बोल्दाखेरि तपाईँहरूलाई त्यो मजा लाग्छ त्यस्तो प्रकारले बोल्नुहोस्। ती पाठहरूका नाम कसरी व्यक्त गर्दा मजा आउँछ त्यसरी गर्नुहोस्। भिडियो कल छ भने तपाईँहरू कसरी भिडियो कल गर्दाखेरि तपाईँहरूलाई रमाइलो लाग्छ त्यसरी गर्नुहोस्। र अर्को ध्यान दिनुपर्ने कुराहरू के भने आजभोलि थुप्रै एप्सहरू छन्, ती एप्सहरू सुरक्षित छन् कि छैनन् पहिला त्यो बुझ्नुहोस्। भिडियो कल भयो, अब वाट्सएप धेरै जसोले सुरक्षित छ भन्छन्, तर सबैभन्दा सुरक्षित नभएको चाहिँ वाट्सएप पनि भन्ने मानिन्छ, किनकि वाट्सएपमा धेरै भिडियो छ नि, वाट्सएपले कसरी ह्याक गर्ने, कसरी अरूको च्याट हेर्ने, यी सम्बन्धी थुप्रै भिडियोहरू युट्युबमा आउँछन् कि वाट्सएपको चाहिँ अरू फेसबुक, इमो, भाइबर्सहरूको नआए पनि त्यसको चाहिँ आइरहेका हुन्छन्। त्यसैले ती एपहरूमा बुझ्नुहोस्, यसरी गर्दाखेरि आफू सुरक्षित छु छैन त्यसबारेमा नि बुझेर विशेष गरी चाहिँ यो बुझ्नुपर्छ। तपाईँहरू कुरा गर्नुभयो, सेक्स च्याट गर्नुभयो, भिडियो गर्नुभयो, अडियो गर्नुभयो, अरूले सुन्ला देख्ला, पछिको जिन्दगीमा असर होला होइन। ती भिडियोहरू पनि तपाईँ बोल्दासम्म ठिकै छ, कुरा गर्दा ठिकै छ, अनि त्यसलाई डिलिट गर्ने बानी बसाल्नुहोस्। सधैँ आज जस्तै जुन प्रेम छ त्यो भोलि पर्सि, एक वर्षपछि, 2 वर्षपछि नहुन सक्छ, केही कारणले मन टुट्न सक्छ, एकअर्काप्रति रिस उठ्न सक्छ, अनि तिनै भिडियोले, तिनै अडियोले, तिनै म्यासेजले, फोटाले के के हो के के तिनैले ब्ल्याकमेल हुन सक्छ अथवा केही थुप्रै प्रकारका केही घटनाहरू घट्न सक्छन्। त्यसैले त्यसको बारेमा नि पहिले सुरक्षित रहनुहोस् भन्न चाहेँ। अनि सेक्स च्याट गर्दै हुनुहुन्छ भने सेक्स सम्बन्धीकै कुरा गर्नु, इरोटिक कुरा, कामुकताका कुराहरू गर्नुहोस्, अरू अरू झगडा गर्ने चाहिँ होइन के, मिठा मिठा कुरा गर्नुहोस्। मानौ म अहिले तिमीसँगै भएको भए के गर्थ्यौ, म तिम्रो छेउमै भएको भए, म तिम्रो बिस्तारामै भएको भए के गर्थ्यौ, हात छोप्थ्यौ, चुम्मा खान्थ्यौ, यस्तै यस्तै भनेर त्यो फिल ल्याइदिनुपर्छ पनि भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने कति बेला कुरा गर्ने त्यो प्लान पनि गर्नुभयो, अनि कुरा सुरु पनि गर्नुभयो, कुन ल्याङ्ग्वेजमा तपाईँहरूलाई कुरा गर्दाखेरि चाहिँ आनन्द मिल्छ, मनोरञ्जन मिल्छ अथवा त्यो चरम सुख मिल्छ, त्यो विषयमा नि भयो। टाइप गरेर, भिडियो गरेर अथवा अडियो गरेर कसरी सही हुन्छ त्यो पनि भयो। अनि ती भिडियोहरू भिडियो कल अथवा ती गर्दाखेरि कुन एप प्रयोग गर्ने, कुन सुरक्षित छ त्यो पनि तपाईँको अब त्यो अध्ययन गर्नुहोस् अथवा बुझ्नुहोस्, केबाट आफू सुरक्षित छु त्यो बुझ्नुहोस्। पानी परिरहेछ सिमसिम, बर्खा लाग्यो नि त, अनि बर्खा लागेपछि भित्र बत्ती छैन, अनि त्यही भएर बाहिर भिडियो बनाउँदैछु, पानीका थोपा चोइन थालिसक्यो आकाशबाट।
अनि कुरालाई बिस्तारै गर्नुहोस् र धेरै लामो समयसम्म कुरा नगर्नुहोस् है। अथवा तपाईँ सेक्स च्याट, भिडियो कल यी गरिसकेपछि तपाईँ आफूलाई मास्टरबेसन गर्न चाहनुहुन्छ, हस्तमैथुन गरेर आफूलाई शान्त पार्न चाहनुहुन्छ भने पनि पहिल्यै तयार गर्नुहोस्। टिस्यु पेपर अथवा पुस्ने कपडाहरू चाहिँ पहिल्यै तयार गर्नुहोस्। यता च्याट गर्ने, उता खोज्न जाने, उता त्यो गर्ने, गर्दाखेरि चाहिँ आफूलाई अनकम्फर्टेबल, असजिलो हुन्छ। त्यो बारेमा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ भन्न चाहेँ। आजको भिडियोको विषय के थियो भने सेक्स च्याट गर्दा कसरी गर्दा राम्रो हुन्छ, कसरी गर्दा असुरक्षित भइन्छ, कसरी गर्दा कसरी के के अपनाइयो भने सावधान हुन्छ, यो विषयमा बनाएकी थिएँ। यो सबैले गर्ने क्रियाकलाप हो भन्न चाहेँ। साथै यो भिडियो, यस्तो भिडियो पनि बनाउने, सेक्स च्याट यस्तै यस्तै बोल्ने सम्बन्धी सिकाउनु पर्छ र भन्ने जस्तो लाग्ला। यस्तोबाट धेरै स्क्यामहरू भइरहेछन्, तपाईँहरूलाई त्यो नहोस् भनेर भन्न खोजेको। यदि तपाईँहरू sex chat, video call, audio call गर्नुहुन्छ भने पनि यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ, आनन्द आउँछ भनेर पनि बताउन खोजेको हो, किनकि यो कुरा पनि आवश्यक छ, त्यसैले भिडियो बनाएको। भिडियो मन पर्यो भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अथवा तपाईँलाई अरू कुन विषयमा भिडियो बनाऊ जस्तो लागेको छ, बोलिदिए हुन्थ्यो जस्तो लागेको छ, कमेन्टमा लेख्नु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।